आज अमेरिकामा रहेको सानो झुपडी, हाम्रो घर क्याम्पको हटलाई देखाउन गइरहेको छु।
ए, बहिनी त यहीँ हुनुहुँदो रहेछ। सावित्रा बहिनी कहाँ आएकी आज म? के अरे, आउन मन लागेर आइरहेको थिएँ।
ए, म यहाँ आँगन, म आँगन बढार्दै थिएँ, यहाँ दिदी आउनुभएछ, गफ गर्दै बसेको छौँ। आउनु न, बसौँ एकछिन, एकछिन बसौँ।
ए लक्ष्मी दिदी, लक्ष्मी दिदी पनि आउनु भएको रहेछ टाढाबाट, तर म भ्याएकी छुइनँ नि त।
होइन, एकछिन चाहिँ बसौँ त, जति गरे पनि त्यत्तिकै हो त।
म त बाङ्गे गएर सब्जी किनेर ल्याएर सब्जी पकाउनु छ, सरसर
खोइ त्यो हेरौँ न के के ल्याउनु भयो।
हो र ल लु, लक्ष्मी दिदी सँगै जाउँ, लक्ष्मी दिदी सँगै जाउँ।
हामी सँगै जाउँ अब बजार।
हो नि दिदी, म त नानी बिमारी भएर हस्पिटल लिएर गइरहेको थिएँ, पलाएर दिदीलाई ल्याइदिनु भनेको थियो, ल्याइदिनु भयो कि ल्याइदिनु भएन?
ला हौ, मेरो पनि जानु छ त, लु जाउँ न त अनि हामी पनि। अब एकछिन चिया पकाएर खाउँ अनि जाउँ न त, कति।
होइन होइन, ढिलो हुन्छ, बाँडिसक्छन् बाँडिसक्छन्।
दाल पकाएको छैन भन्दै थिएँ, दाल ल्याइदिएको मैले, दाल पकाएको छैन भन्दै थिएँ।
ए
ए लु, सावित्रा बहिनीलाई त दाल ल्याइदिइहालेछ। हामी चाहिँ जाउँ, असोकै आलु किनेर ल्याउँछौँ, आलु किनेर ल्याउँ।
आज अलिकति सब्जी पकाउनु भएको छैन, सब्जी पुगेन कि अलिकति
हामी चाहिँ गयो।
होइन, यसो गरौँ नि त, केटाकेटीलाई यहाँ राखिदिन्छु अनि बजार जाउँ न त हामी सबै, अनि हस्पिटल पनि जाउँला सबै।
ल लु जाउँ, दिदी पनि जाउँ।
लु जाउँ।
बल्ल बल्ल आज हाम्रो दिदीले हेल्प, बल्ल बल्ल हाम्रो दिदीले हेल्प आज।
हजुर, घर सिद्धिएको थियो त साथी।
दसैँको दिन घर संरक्षण पार्नुपर्ने, बढार कुरार गोबर छ कि छैन घरमा, केटाकेटी कता गयो उठ्दैनन्। ए उठ न केटाकेटी हो, छिटो उठ।
बहिनी, यही घर बढार्दै हुँदो रहेछ। आज औँसी एकादशीको दिन अलिकति गोबर छ कि भनेर मग्न आएको थिएँ।
खोइ के गरिरहेछन् हौ केटाकेटीले, मैले हेरेको पनि छैन।
गोबर सिद्धिएको छ भने अलिकति दिनुहोस् न।
हेर्छु ल म पछाडिपट्टि कतै राखेको छ कि।
ए ल ल।
गाई गोठमा पो छ कि, ल्याएर हेर्नुपर्ने, आज ढिलो भइसक्यो, मालिकले ल्याइसक्यो होला।
गोठैमा जानुपर्ने भयो। ल दिन पानी सकेको नि, आज बिहानै भइसक्यो पनि।
जाउँ न त, जाउँ जाउँ गएर लिएर आउँ। हजुर गाई गोठ।
म त यसो गाउँतिर पढ्न जानु थियो, यसो तिरेतिर लाग्यो, पानी सानी ल्याउनु पर्ने भयो। दैलो आइरहेको छ यसो।
ए हजुर, म पानी ल्याइरहेको छु नि मैले यहाँ पछि दिदीले खाना दिएको थिएँ, त्यही लिएर आएँ।
ए कहाँबाट ल्यायो त यो? अनि यस्तो पनि शिविरमा पाउन थाल्यो क्या? हेर कति पैसा खर्च गरेको, $20 $20।
अनि नि गाउँमा जानु त लेट हुन्छ, सब्जी किनेर ल्याउनु पर्ने
अब पानी किनेर खाने हो त। आज पानी भर्नु पाएन, बजारतिर किन जाने हो पानी किन पनि? भरे ल्याउनुपर्छ, नानीलाई लानुपर्छ, केटालाई पठाए भइहाल्थ्यो, बल्ल नानीलाई पठाए भइहाल्थ्यो।
होइन? होइन, कहिले काहीँ त किनेर खाँदा पनि मिठो, कहिले काहीँ त किनेर खाँदा पनि
ल त ल, अब thank you, अब म एकछिन गाउँतिर जान्छ है। ल ल ल ल ल ल म।
छिटो आउनुहोस् है, छिटो।
बेलडाङ्गी 1 देखि बेलडाङ्गी 2 जाने जङ्गलको बाटो हो यो। ग्याप भएर चाहिँ जाँदैछु। हेर्नुहोस् है त, म बेलडाङ्गी 2 को छाप्राबाट अहिले भने बेलडाङ्गी 1 तर्फ लागिरहेको छु। के गर्नु, अमेरिकामा जस्तो गाडी घोडा थिएन, यसरी हिँडेर पैदल यात्रा गरेर जानु परिरहेको छ। जङ्गलबाट दाउरा लिएर आएको, खानासाना पकाउनु पर्ने। अब यो दाउरा, यो ठुटालाई चिरेर चाहिँ दाउरा निकालेर चाहिँ यसो भुकरी सल्काउनु पर्छ। ठिक्क छ, गलेर प्यादु भए। हेर्नु नि यहाँ म अब आम्मामा, यो चाहिँ मेरो दाउरा भेला पारिरहेको छु यहाँनिर। अब भुकरीको लागि टाकाङ टुकुङ गर्नुपर्ने छ। बाथरुम सिधाएर निक्ले अब यहाँबाट। यहीँ हेर्नुहोस् है, बाथरुम सिधाए, बाथरुम यहीँ पछाडि लाइन पनि बसिरहेको रहेछ, कतिजना मान्छे।
होइन, मुढामा थियो नि हाम्रो, होइन?
के के रहेछ हौ भित्र हजुरबा?
हजुर, यहाँ हलो छ, ढिकी छ, जुवा छ, दाँदै छ, कटा छ, अनि त्यहाँदेखि चर्खा छ।
के के रहेछ हौ भित्र? हजुर, यो देख्दै गर्दा के कुरोको याद आइरहेको छ हौ हजुरहरूलाई?
हामीलाई त उही क्याम्पमा जुन जसरी दुःख गरेर बसेका थियो
क्याम्पमा खर्च बसेको
हजुर,
यस्तैमा रहिएका थियौँ। घर हाम्रो यहाँभन्दा ठुलो थिएन, यस्तै घरमा 10 जना 8 जनाको परिवार त्यो भित्र बस्नु पर्थ्यो।
भनेपछि यो भित्रै जस्तो यस्तै थियो नि।
अनि यो चाहिँ अनि हाम्रा नानीहरूले जुन 4 वर्ष 5 वर्ष भएका नानीहरू यहाँ आउँदा थाहा थिएन, यहाँका जन्म आएर जन्मेका नि यस्तोमा बुबाहरूले 20 वर्ष अब काटेको थाहा थिएन, त्यसको लागि उहाँहरूले जानुन् भनेर
यो घर बनाउने कन्सेप्ट चाहिँ कोमा आएछ हौ पहिले सुरुमा?
यो हामीहरूको एउटा मिटिङ बसेको थियो। त्यो मिटिङमा चाहिँ अब यहाँ हाम्रो जुन कमल अध्यक्ष उसमा हामीहरूले गर्दाखेरि हाम्रो नानीहरूका लागि एउटा प्रमाण राख्नुपर्छ भन्ने चाहिँ हामीले यसरी गरेको हो।
ए हजुर हजुर। ओ, कति महिना लाग्यो होला हौ यो बनाउनु सफा गरी?
बनाउन त्यस्तो त थुप्रो लागेन होइन, तर यी सामानहरू हामीहरूको यहाँ नहुँदा सामानहरू अब टाढादेखि बाँस ल्याउनु पर्ने, त्यसले गर्दाखेरि चाहिँ अलिकति सामान लाग्यो।
हजुर हजुर हजुर
अब उहाँ यस्तो यो सिरुहरू अब नहुने, त्यसलाई पनि अब केले हुन्छ कि त्यसले हुन्छ कि भनेर अब त्यसो हामीहरूले निकै अब त्यसलाई गर्दा बल्ल बल्ल यस्तो यो खाना अनि हामीले
हजुर,
जुटाउन चाहिँ समय लाग्यो, तर बनाउन त्यत्रो समय लागेन।
जुटाउन समय लाग्यो।
बनाउनु लागेन नि। जस हेर्दा त अहिले धेरै रोचकिलो राम्रो छ नि।
अब यता चुलोहरू हेर्नुहोस्, यता त्यस्तै छ हाम्रो उहाँ चुलो थियो त्यस्तै होइन, चुलो छ माथि हामीहरूका एकदम दुःखले चलेका थिए नि त।
हजुर।
उहाँ माथि हेर्नु न, त्यो मसलाहरूका बट्टा, चियापत्तीका बट्टा, त्यो माथि दाउरा राख्ने, त्यस्तैमा अलिकति दाउरा बल्ल बल्ल खोजेर त्यो ल्याएर राखिन्थ्यो होइन।
औ,
त्यो नानीहरूका लागि चाहिँ प्रमाणित यसरी गरेर बसिएको थियो भन्ने प्रमाणित देखाउनु लागि।
त्यहाँ हेर्नुहोस् हाम्रो चुलो छ होइन, मुढा छ त्यहाँ छेउमा बसेर गर्नुको लागि।
अब यता जुठेल्नु यो अब भाँडाहरू बाँधेका थियौँ नि उहाँ, त्यस्तैमा गर्थ्यौँ होइन, सानो ठाउँ हुन्थ्यो, यस्तै दुःख हुन्थ्यो।
हजुर हजुर हजुर।
उहाँ हामीहरूको अब टोइलेट हो, त्यस्तै बाँसको अब त्यस्तै बनाएर हामी बस्थ्यौँ।
ए यो त जुठ्यालो भयो नि, यहाँ हेर्नु त जुठ्यालो रहेछ यहाँनिर।
त्यो चाहिँ अब टोइलेट अब बाथरुम भन्ने चाहिँ अब त्यहाँ हुँदैन, त्यस्तै हामीमा दुःख गरेर त्यसरी गर्छ।
देखाइदिनुहोस् न कस्तो छ त्यो पनि यसो। ल हेर्नुहोस् उहाँहरूले आज यो शरणार्थी क्याम्पको यो
यो चाहिँ एकदम दुरुस्तै हामीहरू जस्तो क्याम्पमा दुःख गरेर जस्तामा रहेका थियौँ त्यस्तै यो हाम्रो अब टोइलेट हो यो।
हजुर। भनेपछि भुटानदेखि चाहिँ कुन कति वर्षमा भनौँ नेपाल आउनुभयो, कुन वर्ष? 1992 अथवा
92देखि अब 91देखि नै सुरु भयो, 92मा हो बढी, 92, 93को।
92मा नि? भनेपछि कति वर्ष चाहिँ यस्तो यो झुपडीमा शरणार्थी क्याम्पमा बस्नुभयो तपाईँहरू?
अब यो अलिक कोही अगाडि अब बाहिर निस्केको मेरो चाहिँ ठक्कै 20-21 वर्ष भयो।
20-21 वर्ष नि?
हजुर।
भनेपछि यो क्याम्प छोडेको, यो शरणार्थी क्याम्प छोडेको कति वर्ष जति भयो होला हौ तपाईँहरूको?
म 2012को म जनवरी 11 तारिक म यहाँ टेकेको गोल्दा।
ए कुन क्याम्पमा हुनुहुन्थ्यो तपाईँहरू? गोल्दाबाट नि? तपाईँ कुन क्याम्पमा हुनुहुन्थ्यो?
बेलाइ टूमा थियो, A1मा।
बेलाङ टू कुन सेक्टरमा हुनुहुन्थ्यो? A1मा नि? ए हजुर हजुर। भनेपछि आज अमेरिकामा पनि यस्तो कुरोहरू देख्दै गर्दा यो जग्गा चाहिँ हजुरहरूको समाजले लिनुभएको?
सबै यहाँ 100जना, 120जना छन्
120जना मेम्बरहरू
हजुर हजुर
मेम्बर भएर अनि यो लिएको हो। त्यसलाई चाहिँ अब एउटा सबै भुटनिस जति छन्, भुटनिस मात्रै अब ओमकार जति छन् त्यतिको नै अब सबैको यो एउटा साझा हो भनेर चाहिँ यसरी गरेको।
हजुर। ए कति एकड़ जति रहेछ यो?
यो 150 एकड़, 50 एकड़।
150 एकड़ नि? भनेपछि निकै निकै ठुलो पो रहेछ त
ठुलो। यता यो जङ्गलमा यो माथिदेखि हो, यता अब योभन्दा बेसी त यो जङ्गलै छ।
जङ्गलले नि। जे होस् यसरी मन भयो भने देश त केही होइन रहेछ नि त, जहाँ पनि मान्छेले गर्न सक्दो रहेछ। सबैभन्दा ठुलो त मन त रहेछ।
सबैको एक भएर देख्छ, जुट्यो भने चाहिँ जुटेर एक हुन सक्यो भने चाहिँ
सबै एक हुन सक्यो भने हुन्छ, किन जुट्न सक्यो नि सब।
हजुर
सबैले गर्न सकिन्छ।
अब यो कार्य यस्तो गर्न पनि यो सबै एक भएरै हो।
हो नि, भनेपछि एकतामा त शक्ति छ नि त।
सबैको एक भएर नै हो यो। ठुलो
हो हेर्नुहोस् आज यो घर बनिने एउटा सानो प्रोजेक्ट हो यो, तर यसले ठुलो इतिहासलाई राखेको छ होइन। यो हाम्रो लागि ठुलो एउटा कथा भने पनि इतिहास भने पनि छ, झल्केको छ यहाँनिर।
त्यसकै लागि यो हामीहरूको नानीहरूलाई रहोस्, हामीलाई त थाहा छ नि, हाम्रा पुर्खाहरूले यसरी दुःख गरेर चाहिँ यसरी आएका छन्, यसरी यस्तोमा बसेका छन्, 8-10 जनाको परिवार यस्तोमा बसेर यसरी दुःख गरेर आएका छन् भन्ने प्रमाण होस् भन्ने।
हजुर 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 हजुर
अब यो हाम्रो यो कुटी हो। यो कुटी चाहिँ के भन्दाखेरि अब हामी सनातनी भन्छौँ नि, अब सनातन भनेको के भन्दाखेरि उहिले अब भगवान्का पालादेखि ऋषि महर्षिहरू चाहिँ यस्ता जङ्गलमा कुटीमा बस्दा थिए र त्यहाँबाट त्यो सनातनी भएर हाम्रो गोत्र रहेको छ हो।
हजुर हजुर।
त्यसले गर्दाखेरि त्यो अब काश्यप गोत्रका ऋषिहरू बस्दा थिए अथवा कौशिक गोत्रका ऋषिहरू बस्दा थिए होइन, भारद्वाज ऋषिहरू बस्दा थिए, यस्तैमा बसेर हामी त्यहीँदेखि सनातन भएर चाहिँ रहेर आएका भन्ने यो पनि त्यसको एउटा प्रमाण हो।
औ हजुर। त्यही त, जस यो वातावरण म पनि आज पहिलोचोटि आएँ होइन, धेरै मजाको रहेछ, धेरै मजाको ठाउँ रहेछ। त्यही त, अब अन्तिममा तपाईँलाई मैले एउटा प्रश्न गरेँ, यदि कसैले शरणार्थी क्याम्प भनेर सोध्यो भने के कुरो तपाईँलाई याद आउँछ क्या?
अनि यी कुरा त हामीलाई सबै कुरो याद आउँछ।
तपाईँलाई भनिदिनुहोस् न पहिला।
अब किन हामीहरू त त्यहाँ भोगेर 20 वर्ष भोग्नु भने त एउटा अब निकै
हुन्छ नि, यो घरलाई हेर्दै गर्दा के कुरो चाहिँ याद आउँछ? जुन यो एउटा झुपडी थियो, सानो छ, 18 बाई 20 को थियो होइन, अब यो घरलाई हेर्दा चाहिँ के चाहिँ सम्झना आउँछ तपाईँको मनमा हुन्छ नि?
अब त्यो सम्झिँदा त एउटा काली लाग्दो छ, काली लाग्दो छ।
काली लाग्दो छ नि?
हाम्रो बेबटुलो भयो, हाम्रो जे कार्य भयो, अब यहाँ त अहिले पो हाम्रो यहाँ यत्रो ब्याग छ, यति अब भनौँ 3 फुट 4 फुट ग्यापदेखि हाम्रो हुँदैन थियो, यस्तैमा हामीले चल्नु पर्थ्यो, जे भए पनि गर्नु पर्थ्यो, किन हामी त बाध्यतामा थियौँ।
हुँदैन थियो। हजुर हजुर हो नि।
त्यो सम्झिँदा त अहिले खुला एउटा आकाशमा उडेको जस्तो हुन्छ।
यो त ठक्कै एउटा बकेनाको बोर्ड जस्तो पनि भइदिरहेको रहेछ यसो विचार गर्दाखेरि, ठक्कै घर पछाडिको एउटा सानो
यता फेरि ठक्कै एउटा केही उहीँको झल्को छ।
झल्को छ। अनि तपाईँहरू कहिले त्यस्तो अवस्थामा पर्नु भएन यो घरलाई हेर्दै गर्दा पानी चुको, घर उडाएको होइन, कति क्याम्पहरू त गोल्दा त आगो लागि पनि भएर।
अब गोल्दाप त अब हाम्रो दुईपल्ट त आगो लागि भोग्ने मै हो। अब भोलि छोरीको बेला थियो, आज आगो लागि भएको मेरो।
ओ भनेपछि त त्यस्तो धेरै दुःखको दिन थियो नि।
अनि त्यस्ता एकपल्ट भेल बस्यो, भेल बसेर पनि बिलिपाट भएका थियौँ।
हजुर
अब ती हेर्दा त कता कता थियो, हामी यसरी भन्छौँ, यस्तो कार्य यसरी कल्पना पनि थिएन।
यस्तो हुन्छ भन्ने कल्पना थिएन, थिएन।
थिएन थिएन। हेर्नुहोस् आदरणीय दर्शकबिनहरू, आज भने म ओहायोको यो कुन जग्गा पो हो?
यो अब ओम सेन्टरै भन्थ्यौँ न।
यो ओम सेन्टरमा चाहिँ यो एउटा छाप्राको एउटा भ्रमण भयो। अनि तपाईँ यदि यो ठाउँ हेर्न चाहनुहुन्छ भने मलाई तपाईँले त्यहाँनिर मेसेज गर्नु होला, म यो एड्रेस दिनेछु। तपाईँ पनि आएर तपाईँको नानीहरूलाई, बालबच्चाहरूलाई यो ठाउँमा यात्रा गराउन सक्नु, भ्रमण टुर देखाउन सक्नुहुन्छ। आगामी दिनहरूमा अझै यो छाप्रा चाहिँ धेरै सुन्दर हुनेछ, राम्रो हुनेछ, यहाँभित्र अझै धेरै अर्ग्यानिक कुरा आउनेछ भन्ने म विश्वास गर्छु। Thank you so much for watching this video. Please like, comment, share, subscribe गरिदिनु होला। अनि आगामी दिनहरूमा धेरै भिडियोहरू आउनेछ। धन्यवाद। हेर्नुहोस् है, हिँडाइ भइरहेको छ चट्टसँगले। यो चाहिँ रोड हो बेलडाङ्गी क्याम्पको। यो चाहिँ यसरी नै नेपालको रोड है। यहाँ चट्टसँगले हिँडाइ भइरहेको छ।